नमस्कार, welcome to my YouTube channel. स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। आज चाहिँ म मल बोक्नु जाँदैछु होइन। यहाँ गाउँकै, हाम्रै गाउँको एकदम किसान, उहाँ चाहिँ एकदम गाउँकै टप किसानमा चाहिँ आउँछ क्या नाम चाहिँ। अनि उहाँको घरमा चाहिँ अब आलु रोप्ने कार्यक्रमहरू यता चाहिँ होइन धमाधम भइरहेको छ। अनि त्यही भएर म चाहिँ उहाँको घरमा मल बोक्नु जाँदैछु होइन। मल बोक्नु जाँदैछु टक्क। आज मल बोक्ने उहाँकोमा चाहिँ खेतालाहरू अरू अरू पनि हुन्छ होइन। अनि म पनि जाँदैछु, मलाई नि बोलाएर अब टक्कसँगले म जाँदैछु। उहाँकै बारीको पुछारमा आइसकेको छु। यस्तो मिहिनेत गरेर चाहिँ उहाँले चाहिँ नयाँ बारीहरू बनाउँदै अब आलु रोप्दै गर्नुहुन्छ होइन। हो, यताउता पनि लगभग अब आगुमतिर बनाउँछ होला सायद। यस्तो छ, गाह्रो लाई लाई बारी बनाउनुहुन्छ उहाँले। यता चाहिँ अब उहाँहरूले नै मल बोकिसक्नु भएको छ। अब हामीले चाहिँ यता मासतिर होला। यो चाहिँ नयाँ बारी हो क्या, मान्छेले खनेर बनाएको बारीहरू हो यो चाहिँ सबै। यो माथि देखिन्छ, लामो लामो छ कि यो गराहरू चाहिँ। यता चाहिँ बोकिसकेको छ। ए, यता चाहिँ बोकिसकेको छ मल। ए, यो बारी गाउँहरू हो होइन। यो चाहिँ दामी पुरिरहेको छ। हामीले बोक्नुपर्ने चाहिँ आज यो गरादेखि यतासम्म रहेछ होइन। तर यो गराहरू लास्टै लामोहरू छ होइन। त्यही हो। यता जाँदैछु म उकालो बाटोमा। गाह्रो छ गाउँले जिन्दगी, तर ठिक छ। यता रहेछ, आज अब कति बोकिन्छ, कति छ खेताला। यो चाहिँ गाउँको अर्ग्यानिक गोठहरू होइन, बर्खे हो होइन। यो चाहिँ भैँसीहरू छ यहाँ दुई चारवटा। यहाँ जुन आज म यता लागेको घरकै हो यो भैँसीहरू, गोठहरू यता टन्नै रहेछ मल बोक्नुपर्ने। यता घाँसहरू, चौताराहरू पनि छ होइन यहाँ चाहिँ। ठिक छ। एकदम रमाइलो छ बारीहरू एकदम। यो सबै चाहिँ मान्छेले खनेर बनाएको बारी हो होइन। यहाँदेखि यता उँभोसम्म रोप्छ, यता उँभो छ घरहरू। म रोडमा आइपुग्यो होइन। यस्तै हो गाउँको रोड भनेको। ठिक छ, हामीलाई त भइहाल्छ। यो पनि पिच रोड हो होइन हाम्रो लागि त। अब म चाहिँ यो मल बोक्ने ठाउँमा, मल भएकोमा पुगेर मात्रै अब म भिडियो बनाउँछु।
A few moments later.
ल है, फाइनली मल खानीमा आइसक्यो होइन। खेतालाहरू ठिक छ।
हामी चाहिँ खेतालाहरू है गाइजहरू।
मेन अब कति मुरी फलाउँछ उहाँले, मेमेले?
50 मुरी।
मेमे, घरमा कति मुरी फल्छ अरे आलु?
100 मुरीभन्दा थोरै हुँदै।
अनि 100 मुरीभन्दा बढी सामान फलाउनु सक्ने मान्छे चाहिँ उहाँ हो होइन। उहाँ मेमेको यस्तो हेर्नुहोस्, मेहनत हेर्नुहोस्, गैँती बोकेर चाहिँ हामीले अब मलहरू टक्क ठिक पार्छ होइन। मेमेले ड्याङ ड्याङ खन्दैछ। अब हामी यता तयारी अवस्थामा छौँ मल बोक्नुलाई। यता पर्वत काका।
पोहोर पनि बोकेकै, यसपालि पनि बोक्न आँटिरहेको छौँ। अब मजै हुन्छ होला।
हामीले लगभग कति साल भयो योसँग मल बोकेको?
अब 4 साल जति भइसक्यो नि।
अनि त्यति भइसक्यो होइन। अब हामी उहाँहरू चाहिँ लाग्नु भइसक्यो अब बारीतिर। अब हाम्रो टर्न हुन्छ, अब हामी बारी लाउँछौँ। ल है, एक लट चाहिँ लिइयो, चट्ट यति लिएछ। तर हामी तिनजना मात्रै भयो, छोरा मान्छेहरू चाहिँ आज दुःख दुःख लागिरहेछ होइन। यहाँ आइमीहरू चाहिँ, आइमी आसुहरू चाहिँ अगाडि नै गइसक्नु भयो। उहाँहरूको अब टिम धेरै छ, हाम्रो दाइ तिनजना नै, यता म।
तिनजना छ, कडा छ।
हामी धक्दैन होइन, हामी त कहाँ नि डन भइगयो। रानी वनको काँचो दाउरा।
काटु काटु लाग्छ।
अनि?
अनि के भयो बुढो? मायालाई देख्दा झन् भेटु भेटु लाग्छ। त्यस्तै हो।
आज यसरी नै बित्नेछ हाम्रो त्यो दिन चाहिँ।
आजको दिन एकदम स्पेसल हुनेछ।
मल बोकाइ डह्रो हुन्छ र
यस्तै हो हाम्रो गाउँतिर
कामहरू।
कामहरू। यतिखेरको सिजनमा भनेको चाहिँ आलु रोप्ने हो क्या, आलु।
खाने मेहनत चाहिँ खानै पर्दैन अरे।
आलु चाहिँ अनि रोप्ने हो नि त। यतिखेर चाहिँ सबै छ, अगाडि याङीहरू छ। धुलो उडाएर के
अनि पातलो पातलो घोप्याएको नि त नि ठुल्ठुलो हुन्छ। धुती लामार लाएर फेरि।
के भनेकै डढेलो लाउँदैछ है। यता चाहिँ वन जङ्गललाई माया छैन यताको मान्छेलाई। हामीले यत्रो मल बोकिसक्यो होइन।
A few moments later.
ए गाइज हो, हामी चाहिँ खाजा खाएर नि फेरि ड्युटीमा लागिसकेको छौँ। होइन त राम काका?
लासो लासो भत्तिज। मेरो चाहिँ फेरि काम गरेर फाल्टो छ क्या।
उहाँको त नि के छ के छ, तपाईँको काम त नि
औजारै चाहिँदैन। अरूलाई 4 दिन लाग्ने काम चाहिँ म एकै घन्टामा गरिदिन्छु है गाइस।
अनि तपाईँ खास यो गाउँमा भएर मात्रै भाइरल नभएको होइन काका?
ए।
अलिकति सहर बजारमा चाहिँ तपाईँ हुनुपर्ने खालको मान्छे देखिन्थ्यो।
सहर बजारमा तपाईँको आवश्यकता छ।
तपाईँको धेरै आवश्यकता छ क्या।
सहरमा जाने।
हेर्नु त अब हामीलाई यस्तो अब यस्तो कोदालोहरू चाहिन्छ उहाँको लागि, अब हात्ने काफीहरू।
कामै छैन।
हात्ने काफी। यहाँ आँसु चाहिँ बर्बादिँदैछ होइन।
के बोले भाइ? के बोले? के बोले?
उहाँ चाहिँ तामाङ हो होइन?
तामाङले चाहिँ होइन है।
होइन है।
नमस्कार सबैजनालाई। हाम्रो यो के भन्नु पनि आउँदैन।
तपाईँको भारी कुन चाहिँ है?
मेरो भारी त
यो तिनटै हो। उसले एकै
उहाँले फेरि एकैचोटि तिनवटा भारी
लु बोकेर देखाउनु पर्यो।
बोकिहाल्छु नि त।
अब हाम्रो कामहरू बिस्तारै बिस्तारै, अब हाम्रो टाइम कति छ? लगभग 1 घन्टा होला।
भरे यता त।
1 घन्टा छ है, हामी अब मल बोक्नु बाँकी। बोकौँ है बोकौँ। भैँसीहरू छैन यत्रो गोठमा।
मल चाहिँ केले गर्छ?
एउटा यसकै कमाल है सबै, यो बाछाको कमाल हो यही। यत्रो मल छ, के गर्नु हजुर, यसको पावर छ।
एकताल भुइँमा त्यो मललाई ढोकिदिनु न। यहाँ गरिदिनु न त।
लाउने भए लाउ है। म यता ए आँसु यहाँ लडिसकेको थिएँ कि ठिक्क मैले अलिकति ढिलो भयो नि त नि। फेरि एकचोटि लड्नु लड्नु आँसु, फेरि एकचोटि लड्नु न, फेरि एकचोटि लड्नु न।
उनीहरू न फेरि मलाई चासो आएको फेरि उता देखाउनु न।
होइन कि लड्यो भने भाइरल हुन्छ अरे क्या।
यसरी लडेँ म होइन भन्दै भारी सबै लडाइजाउँछ।
जानी जानी लड्नु न, लाम गुलुम यो बारहरू चाहिँ डाङडुङ भत्काएर चाहिँ।
राम्रो।
अब म पनि जानुपर्ने हुन्छ, म जानुपर्ने हुन्छ होइन। जाउँ जाउँ जाउँ, म मलै मल जाँदैछु है। उहाँ चाहिँ किङ हो किङ। तरुल तरुल
तरुल खाने प्वाल।
तपाईँको एक दुई शब्द जाओस् न त।
मेरो? मैले के भन्नु पऱ्यो त?
काकीलाई कतिको मिस गर्दै हुनुहुन्छ त?
त्यो भ्लग त भाइरल भएको थियो होइन?
भाइरल नै।
अब राजेन्द्रको युट्युब च्यानल चाहिँ एकदमै ग्रो भएर जानु पऱ्यो। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न तपाईँहरूले कन्जसाइ नगरिदिनु होला। अनि म पनि गर्छु अब।
अनि
यही हो गाइसहरू, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
आजको हाम्रो काम भनेको यस्तै हो होइन। अब भारी बोकेर गइयो आजको दिन चाहिँ। अब हामी काका भतिज मात्रै छैन यहाँ बाँकी, अब हामी पनि लाग्छौँ।
सो गाइस, फाइनली राजेनले चाहिँ यहाँनिर मल फाल्दैछ है। माथिबाट बडाले हेरिरहेको छ।
पृथ्वी पल्टाइहाल्छु।
मल त पल्टाइसकेको छैन, पृथ्वी चाहिँ पल्टाउँछ।
अर्को पनि थाप्नु।
बसङ थाप ओइ।
ए पोहोर कति मुरीको फलेको?
कति क्विन्टल बेचेको अरे बडा?
3600।
3600 केजी भयो।
एक क्विन्टलकै 100 केजी।
त्यही त, 3600 केजी भयो, 3600 केजी। 3600 केजी भयो।
17-18 मुरी घरमै छापिदियो। 5 क्विन्टल जति पुग्यो होला।
होइन, के धेर कुको त अनि बडा त्यो?
भित्रको त सबै पुग्यो। धेर भएर नि।
हुनु त धेर भएपछि कुन्छ, बिग्रिन्छ, के हुन्छ। तँलाई देखिनु मन लाग्यो? अहिले तैँले देखा भेट्छस्, दाजुलाई देखा भन्दै गर्न। यस्तै छ निर्माया यो संसारको रीत। भन्नु न बडा। होइन छैन भन्दिन, पिराती लाकै हो मैले तिमीसित।
भात खानु आऊ।
यस्तै हुँदैछ है हाम्रो मल बोकाइ कार्यक्रममा चाहिँ। के अल्छी लाग्दो हो? तँलाई ठिक्क परेछ आमा। हातमा थुकेछ मेरो, त्यहाँ बोर्कोमा फेरि दल्दैछ माकुरी। यस्तै छ ए, हाम्रो भ्यूहरू यस्तै छ है।
आम्मामा, मल चाहिँ।
भ्यू कस्तो छ त गाइसहरू?
आकाशतिर पनि।
स्काई।
यो चाहिँ भूत बस्ने जङ्गल।
म यार भ्यू नै राम्रो नदेख्दा रहेछ नि यो घामको टक चाहिँ उल्टो परेर। यता चाहिँ फेरि के छ के छ। सो गाइस, यहाँ चाहिँ मकालु हिमाल छ टक्क। यस्तै छ।
कसको कुन छ यो? होइन, लु बोकिहाल्नु।
लु त।
लगाइदियो के?
लु त, लु त, लु त। के दियो त नि अम्मा सक्छ? उताबाट जाने होइन?
सँगै जाउँ न। मल झर है, मल झर।
मिलेर काम छ।
कस्तो भयो त्यो भिडियो चाहिँ?
ल हिँड केटा, बक्स छ नि बक्स। जा त। धुलो उडाएर के कुरीहरूलाई त। यो छ हालत मेरो चाहिँ, यसरी बोक्नु परिरहेछ। अब यस्तै छ, यसरी नै कट्नेछ आजको दिन। यहाँ रोड निक्लिसकेको छ है गाइसहरू। हातबाट बनाएको भिडियो त हो त्यो, हिँड्दै हल्लिएर त नि के। ल गाइसहरू, यसलाई भिडियो इन्ड। हामीले यत्रो बारीमा मल बोकिसक्यो, यता सबै बोकिसकेको हो, सबै आजै बोकेको हो। ए वा सिन त यार, के हो भ्यूहरू त नि। उल्टी हान्नु न हौ। हान्दिनँ, होस् होस्। ल हान त। तैँले त के जानेको छ र?
A few moments later.
Finally सक्यो मल बोकेर आजको दिनमा, पुरै चाहिँ सकेको होइन।
उ त्यो तोचङ्गेले नाग्ने अरे दुई काल।
साँच्ची हो, खुट्टा चाहिँ नभाँचोस् है फेरि।
ओ साँच्ची भाँचिन्न नि।
उहाँले चाहिँ कति गर अरे? लु त, त्यति त नाङ्छ।
यति नागेर तल्लोमा जाने।
लु।
खुट्टा दुखेछ क्या हो,
दुख्यो? फेरि हान्ने?
नाटकै त्यस्तै हो।
ल है, आज चाहिँ सक्यो होइन। 5 बजीको त अनि
5:10 भयो होला समथिङ।
5 बजीसम्म हो काम भनेको चाहिँ भइसक्यो। अब यस्तै हो होइन।
होस्, तेरो खुट्टा भाँचिन्छ अहिले, धेरै कम कम हुँदैन।
आजको अब मेरो चाहिँ फर्स्ट भिडियो हो यो चाहिँ, युट्युबमा चाहिँ फर्स्ट भ्लग भनौँ न, फर्स्ट भ्लग हो यो। अनि कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला, आफ्नो आफ्नो कमेन्ट गरिदिनु होला भन्दै आजको दिनबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ।
तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भ्लगबाट हामी छुट्टिन चाहन्छौँ। हस् त, धन्यवाद।